दलित संघर्ष समिति बाँकेले नयाँ आर्थिक वर्ष 2081-82 का लागि दलित लक्षित नीति तथा कार्यक्रमका लागि बजेट विनियोजन माग गर्दै बाँकेका आठवटै स्थानीय पालिकामा ज्ञापन पत्र पेश गरेको छ। जिल्लाका सबै पालिकाका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई भेटेर दलित संघर्ष समितिका पदाधिकारीले ज्ञापन पत्र पेश गरेका हुन्। संयुक्त दलित संघर्ष समिति बाँकेका संयोजक कृष्ण विक रसाइलीको नेतृत्वमा सचिवालयको टिमले 22 बुँदे दलित लक्षित कार्यक्रमसहित बाँकेका आठवटै पालिकामा पुगी पालिका प्रमुखलाई उक्त ज्ञापन पत्र बुझाएको हो। संघर्ष समितिले बुधबार बैजनाथ, कोहलपुर, राप्तीसुनारी र नरनापुरमा ज्ञापन पत्र बुझाएको थियो भने बिहिबार डुडुवा, नेपालगञ्ज उपमहानगरपालिका, जानकी, खजुरा गाउँपालिकामा ज्ञापन पत्र बुझाएको हो। संघर्ष समितिले अन्तर्जातीय विवाह गर्ने जोडीलाई प्रोत्साहन स्वरूप 1 लाख नगद पुरस्कारको व्यवस्था गर्नुपर्ने, हरेक पालिकामा दलितको तथ्याङ्क सङ्कलन गर्नुपर्ने, उच्च शिक्षा अध्ययनका लागि दलित समुदायका छात्र छात्राहरूलाई छात्रवृत्ति व्यवस्था गर्नुपर्ने, दलित समुदायका छात्र छात्राहरूलाई निःशुल्क प्राविधिक शिक्षा हासिल गर्ने वातावरण गर्नुपर्ने, दलित समुदायका परम्परागत सिपलाई आधुनिकीकरण गर्नुपर्ने, सबै पालिकामा जातीय भेदभाव न्यूनीकरणका लागि हरेक पालिकामा दलित निगरानी केन्द्र गठन गर्नुपर्ने लगायतका 23 बुँदे माग गरिएको संघर्ष समिति बाँकेका संयोजक कृष्ण विके रसाइलीले जानकारी दिनुभयो। संयोजक रसाइलीका अनुसार बुधबार बैजनाथ, कोहलपुर, राप्तीसुनारी र नरनापुरमा ज्ञापन पत्र बुझाइएको थियो भने बिहिबार डुडुवा, नेपालगञ्ज, जानकी र खजुरा गाउँपालिकामा बुझाइएको थियो। बैजनाथ, कोहलपुर र राप्ती सुनारीमा पालिका प्रमुखहरूले ज्ञापन पत्र बुझेका थिए भने नरनापुरमा प्रमुख प्रशासकीय अधिकृतले बुझेका थिए। अन्य सबै पालिका प्रमुखहरूको ध्यानाकर्षण गराइएको छ। सबै दलित समुदायका लागि उठाइएको मुद्दा र मागहरू पूरा गर्ने प्रतिबद्धता समेत आएको संघर्ष समितिका सचिव दिलबहादुर परियारले बताउनुभयो।